कञ्चनपुरको बेदकोट नगरपालिका 7मा रहेको ज्ञान बाटिका माध्यमिक विद्यालयले फुड फेस्टिभल, विज्ञान प्रदर्शनी र आर्ट एन्ड क्राफ्टको आयोजना गरेको छ। विद्यालयको प्राङ्गणमा सोमबार फुड फेस्टिभल सँगसँगै विज्ञान प्रदर्शनी, आर्ट क्राफ्टको प्रदर्शनमा राखिएको छ। विद्यार्थीले बनाएका विभिन्न परिकारहरू प्रदर्शनीमा राखिएको थियो भने विद्यार्थीले निर्माण गरेका विभिन्न हातले बनाएका सामग्रीहरू पनि विज्ञान प्रदर्शनीमा राखिएको थियो। कक्षागत पढाइसँगै व्यावहारिक ज्ञानमा जोड दिँदै विद्यालयले उक्त कार्यक्रमको आयोजना गरेको प्रिन्सिपल महेन्द्र मल्ल ठकुरीले जानकारी दिनुभयो। विद्यालयले गत वर्षदेखि विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभा तथा क्षमतालाई प्रस्फुटन गराउन यस्ता खाले रचनात्मक कार्य गर्दै आइरहेको पनि उहाँले जानकारी गराउनुभयो।
आजको हामीले ज्ञान बाटिका फुड फेस्टिभल 2082 आज हामीले मनाइरहेका छौँ। विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्रै नभएर उनीहरूलाई व्यवहारिक ज्ञान दिनको लागि पनि प्रत्येक वर्ष हामीले आफ्नो वार्षिक शैक्षिक क्यालेन्डरमा चाहिँ यस्तो कार्यक्रमहरूलाई समावेश गरेका छौँ। यस्तो प्रकारको कार्यक्रमले गर्दा बच्चाहरूमा चाहिँ एउटा व्यावसायिक ज्ञान पनि हुन्छ। उनीहरूले आफ्नो जीवनमा काम लाग्ने विभिन्न किसिमका सिपहरू सिक्छन्। भोलिका दिनहरूमा यस्तो सिपहरूले, व्यावसायिक सिपहरूलाई उनीहरूले आधार बनाएर आफ्नो व्यवसाय पनि सुरु गर्न सक्छन्। साथै यस्तो किसिमको कार्यक्रममा मेरो विद्यार्थीहरूको सहभागिता पनि एकदम उत्साहजनक छ। यो देखेर मलाई धेरै खुसी लाग्छ। अब कस्तो हुन्छ भने यस्तो किसिमको कार्यक्रमले विभिन्न किसिमका उनीहरूमा सिप डेभलप गर्छ। जस्तै अब उनीहरूलाई अब एउटा टिम वर्कमा कसरी काम गर्ने, कसरी कोअर्डिनेट गर्ने, कसरी सहकार्य गर्ने, एकअर्कासँग कसरी हामीले चाहिँ मिलेर चाहिँ व्यवस्थापन गर्ने, मिलेर सहकार्य गर्ने, सहयोग गर्ने, योले एउटा सद्भाव पनि विद्यार्थीहरूमा डेभलप हुन्छ, जसले गर्दा चाहिँ विद्यार्थीको एउटा आफ्नो एउटा पोजिटिभ जो थिङ्किङ हुन्छ त्यो पनि डेभलप हुन्छ। र साथसाथमा उनीहरूमा एउटा नेतृत्व गर्ने क्षमता, सबैभन्दा ठुलो कुरा त उनीहरूमा आत्मविश्वास पैदा हुन्छ। किन भनेपछि कतिपय यस्ता विद्यार्थीहरू छन् जसमा विभिन्न किसिमका प्रतिभाहरू भएको हुन्छन्, तर तिनीहरूलाई त्यो प्रतिभाको छ छैन भन्ने कुरा पहिचान हुँदैन। यस्तो किसिमको हामीले उनीहरूलाई प्लेटफर्म दिएका छौँ जहाँ उनीहरूले आफ्नो लुकेको प्रतिभाहरूलाई चाहिँ पहिचान गर्न सक्छन् र त्यो पहिचान भएपछि उनीहरूलाई आत्मविश्वास हुन्छ र त्यो पहिचान गरेर उनीहरूले त्यो प्रतिभालाई अगाडि बढाउन पनि मद्दत गर्छ। र यसमा पनि म आफ्नो शिक्षक, मेरो विद्यार्थीहरू तथा मेरो आदरणीय अभिभावकज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि एकदम राम्रो समर्थन, एकदम राम्रो सद्भाव छ यो कार्यक्रमप्रति। त्यसो भएर अब किताबी ज्ञानले मात्रै मान्छेको त्यति प्रगति हुँदैन जस्तो लाग्छ। मलाई लाग्छ कि यो एउटा होलिस्टिक एप्रोचमा जानुपर्छ, जसले गर्दा कस्तो हुन्छ भनेपछि चाहिँ विद्यार्थीको जो आफ्नो व्यक्तित्व विकास हुन्छ समग्र रूपमा हुन्छ। त्यसो भएर यस्तो किसिमको कार्यक्रम प्रत्येक विद्यालयले गर्न मैले अनिवार्य देखेको छु। अब भविष्यमा पनि हामीले पोहोर साल हामीले केवल फुड फेस्टिभल मात्रै गर्न भ्याएका थियौँ, तर योपालि हामीले अलि नयाँ किसिमले गइरहेका छौँ। फुड फेस्टिभलको साथसाथ हामीले आर्ट एन्ड क्राफ्ट पनि गरिरहेका छौँ। त्यसै गरिकन हामीले योपालि साइन्स एक्जिबिसन पनि सञ्चालन गरेका छौँ। अब भर्खरै मात्रै सकियो हाम्रो स्पोर्ट्स विक भनेर खेल सप्ताह पनि हामीले चाहिँ सम्पन्न गरेका छौँ र खेल सप्ताहमा पनि धेरै विद्यार्थीहरूले धेरै राम्रो प्रदर्शनहरू देखायो। उनीहरूले त्यसमा अनुशासन सिकेका छन्, आफ्नो चरित्र नैतिकताको पाठ सिकेका छन्। त्यसले गर्दाखेरि आजकलको विद्यार्थीहरूमा चाहिँ यस्तो किसिमको व्यवहारिक ज्ञानको अलिक कमी देखेको हुनाले यस्तो किसिमको कार्यक्रमहरूको आयोजना गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूको व्यक्तित्व विकासमा ठुलो मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
म यस श्री ज्ञान बाटिका विद्यालयमा कार्यरत शिक्षिका। आज हामीले शुक्रबारमा मनाउने अतिरिक्त क्रियाकलापहरूमध्ये हाम्रो स्कुलले यो जुन फुड फेस्टिभल बनाइरहेको छ, यसमा चाहिँ हाम्रा विद्यार्थीहरू निकै आज उत्साहित भएका छन्। उनीहरूले पढाइ बाहेक अन्य आफ्नो जीवनमा कसरी कमाइ गर्ने, कसरी विभिन्न कुराहरू बनाउन सिक्ने त्यो सिकेका छन्, खुसी भएका छन्। विभिन्न अभिभावकहरू आइरहनु भएको छ आज आफ्नो कामलाई कसरी राम्रो ढङ्गले प्रस्तुत गर्ने। हामीले साइन्स एक्जिबिसन पनि गऱ्यौँ, त्यसमा विद्यार्थीहरूले आफूभित्र रहेका अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्नुभयो, धेरै उत्साहित भएका छन् र अझ आउँदा दिनहरूमा उनीहरूले योभन्दा राम्रो गर्नेछन् भन्ने आशा राखेको छु। धन्यवाद।
प्रार्थना बोहरा, यस विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा हुँ। आज हाम्रो विद्यालयले फुड फेस्टिभल, साइन्स एक्जिबिसन र आर्ट एन्ड क्राफ्ट कार्यक्रम सञ्चालन गरेको छ। यस्ता अतिरिक्त क्रियाकलापहरूले व्यक्तिको व्यक्तित्व विकासमा धेरै योगदान पुर्याउने गरेको छ। आर्ट एन्ड क्राफ्टले व्यक्तिमा सृजनशीलता, कलात्मक सोच सक्ने क्षमता वृद्धि गर्दछ। त्यसै गरी साइन्स एक्जिबिसनले व्यक्तिलाई भविष्यमा सोच्न सक्ने क्षमता वृद्धि गर्दछ र फुड फेस्टिभलले हामीले कमाइ गर्न सक्छौँ अनि विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्न सक्छौँ।
परिचय।
नमस्ते, मेरो नाम लक्ष्मी शर्मा पन्त। मेरो नानी पनि यही ज्ञान बाटिका बोर्डिङ स्कुल कक्षा 4 मा पढ्छ। यो के अरे स्कुलले आयोजना गरेको के अरे फुड फेस्टिभल कार्यक्रम गर्नुभएकोमा श्री महेन्द्र मल्ल बम ठकुरी सर र भाइस प्रिन्सिपल टेक बहादुर चन्द सरलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले पढाइका साथसाथै हाम्रो बालबालिकाहरूलाई पनि केही गर्नुपर्छ भन्ने व्यवहारिक शिक्षाका साथ यो फुड फेस्टिभल आयोजना गर्नुभएको छ। पोहोर पनि बालबालिकाहरूले यो फुड फेस्टिभलमा धेरै रमाएर यहाँ आउने धेरै नै के अरे आउन धेरै नै रमाइलो मानेका छन्। त्यसका साथसाथै यिनीहरूलाई भोलिको दिनमा गएर आफ्नो व्यावहारिक जीवनमा आइपर्दा के कसरी हामीले के अरे यो स्कुलहरूमा के कसरी हामीले कार्यक्रम गरेका थियौँ भनेर यहाँबाट धेरै कुराहरू सिक्ने पढ्ने मौका अवसर पाउने गर्दछन्।
नमस्ते, म सिमरन कठायत कक्षा 9 की छात्रा। यस विद्यालयका प्रधानाध्यापकज्यू श्री महेन्द्र मल्ल ठकुरी तथा vice principal sir Tek Bahadur Chand सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो आजको यस कार्यक्रम गरिदिएकोमा र लगायत सम्पूर्ण ज्ञानबाटिका परिवारहरूलाई पनि एकचोटि अझै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो फुड फेस्टिभल तथा साइन्स एक्जिबिसन एकदमै राम्रो भयो र हाम्रो यस कार्यक्रममा सहभागी भइदिने सम्पूर्ण मानिसहरूमा पनि एकचोटि अझै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमले गर्दा सम्पूर्ण विद्यार्थीहरूमा भएका कलाहरूलाई देखाएको, यसका साथै किताबी ज्ञानहरू मात्रै नभएर व्यवहारिक ज्ञान जस्तै हाम्रो दैनिक जीवनमा काम लाग्ने कार्यक्रमहरू सिकाएको छ, क्रियाकलापहरू सिकाएको छ। यसको लागि सबैलाई धन्यवाद छ।
नमस्कार, मेरो नाम रोजी भट्ट। म ज्ञान बाटिकाको कक्षा 10मा अध्ययनरत गर्ने छात्रा। दोस्रो पटक फुड फेस्ट कार्यक्रम आयोजना गरेको छु र दोस्रो पटक पनि सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु र म विद्यालय परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चिया, पकौडा, जेरी अनि तपाईँको रेडिमेड डोनट अनि यस्तै इत्यादि धेरै सामग्रीहरू बनाएका छौँ। यसले गर्दा विद्यार्थीलाई किताबी ज्ञानभन्दा व्यवसाय गर्ने सिप पनि विद्यालयले प्रदान गरेको छ।